दुबईको एउटा ठुलो मल। नेपाली दाजु राजु पहिलो पटक ओभरटाइम गरेर 5000 रुपियाँ कमाएका थिए। उनी मलमा घुम्दै थिए। उनको नजर एउटा सुन्दर घडीमा पर्यो। उनलाई त्यो घडी साह्रै मन पर्यो। उनलाई त्यो घडीले आफ्ना स्वर्गीय बुवाको याद दिलायो। उनले त्यो घडी जसरी पनि किन्ने विचार गरे। प्राइस ट्यागमा लेखिएको थियो 500 दिराम। राजुले सोच्यो, 500 दिराम लगभग नेपाली 18,000 रुपियाँ। भारी मनका साथ उसले सोच्यो, धेरै महँगो घडी रहेछ, भयो अब छोड। तर राजुले अङ्ग्रेजीमा सोध्न सकेनन्, "Is there any discount? Can you make it cheaper?" उनी चुपचाप हिँडे। त्यही वाच अर्को दिन उनले साथीले किनेको देखे। साथीले भन्यो, मैले बार्गेनिङ गरेँ र 100 दिराममा नै किने। राजुको मुटु भक्कानियो। 5000 कमाएको पैसा बचाएर उसले के नै प्राप्त गर्यो र? जब अङ्ग्रेजीमा एउटा प्रश्न सोध्न नजानेर उसले आफूलाई अत्यन्त मन परेको घडी छुटाउनु पर्यो। साथीहरू, विदेशमा पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, पैसा बचाउन प्रश्न सोध्न जान्नु पनि ठुलो कुरा हो। आजको क्लासमा म तपाईँलाई सिकाउने छु कसरी प्रश्न सोध्ने कि मान्छे खुसी साथ जवाब दिन्छन्, कसरी पोलाइट भएर सोध्ने कि तपाईँलाई सबै ठाउँमा रिस्पेक्ट मिल्छ। यो क्लासपछि तपाईँ कहिले पनि चुप बस्नुहुन्न। तपाईँ प्रश्न सोध्नुहुनेछ र तपाईँले चाहेको जवाब पनि पाउनुहुनेछ। Let's master the art of asking. नमस्कार, मेरो नाम सुरज बिष्ट। मेरो काम तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने। धेरै विद्यार्थीहरूको रिक्वेस्टमा, धेरै विद्यार्थीहरूको सल्लाहमा हामीले तयार पारेका छौँ अहिलेसम्मकै सबैभन्दा पावरफुल कोर्स, जसको नाम छ 10 Days English Speaking Course for Abroad। यदि तपाईँले आज यो पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै प्रकारका सिरिजहरू हामीले बनाएर राखेका छौँ र योभन्दा अगाडिका कक्षाहरू हेर्नु भएको छैन भने तपाईँहरूले सम्पूर्ण कक्षाहरू अझै हेर्न सक्नुहुन्छ।